अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2077 साल मंसिर 8 गते सोमबार, नोभेम्बर 23 तारिक सन् 2020, नेपाल सम्बत 1141 कार्तिक शुक्ल पक्षको नवमी तिथि।
13औं वर्ष प्रवेशको अवसरमा रेडियो मध्यबिन्दु नवलपरासीलाई उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
बलात्कार विरुद्धको कानून कडा बनाइयो। मिलापत्र गराए 3 वर्ष कैद। 80% भन्दा बढी बलात्कार आफन्त र चिने जानेकाबाटै हुने गरेको प्रहरीको तथ्याङ्क।
सत्ता गठबन्धनमा कांग्रेसको खोजी, नयाँ सहकार्यका लागि देउवालाई प्रधानमन्त्री ओलीको प्रस्ताव। नेकपाभित्रका पक्ष र विपक्षबीच भने संवाद ठप्प, संसद बोलाउन दलहरूको बेवास्ता।
प्रदेश नम्बर 2 मा सीमा सिल तर आउजाउ भने खुल्लै। निजामती कर्मचारीले लोकसेवाको ट्युसन पढाउन नपाउने। नेपालमा धेरै संक्रमित परीक्षणको दायरा बाहिर रहेको विश्व स्वास्थ्य संगठनको भनाई।
मतगणना उल्ट्याउनु पर्ने ट्रम्पको उजुरी खारेज। कोरोनाको नयाँ उपचार पद्धतिलाई अमेरिकामा अनुमति। बंगलादेशमा 4.5 लाख मानिसमा कोरोना संक्रमण।
र क्यानले लियो 7 जनरल म्यानेजरको अन्तर्वार्ता। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल बराबरीमा रोकियो।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरमा सबभन्दा पहिले बलात्कार विरुद्धको कानून सरकारले कडा बनाएको प्रसंग।
बलात्कार सम्बन्धी अपराधका घटना कानूनी प्रक्रियामा जान नदिई मिलापत्र गराउने व्यक्तिलाई समेत कैद र जरिवाना हुने गरी सरकारले 3वटा कानून संशोधन गर्न अध्यादेश ल्याएको छ। भद्र भलाद्मी, पञ्चायती, न्यायिक समितिबाटै तथा पहुँच र आर्थिक प्रलोभनमा बलात्कारका घटनालाई टुङ्ग्याउने गरिएपछि मिलापत्र गराउनेलाई पनि कैद र जरिवाना गर्न केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश हिजो मन्त्री परिषदले पारित गरेको हो। अध्यादेशमा बलात्कारका कसुर मिलापत्र गराउनेमाथि 6 महिनादेखि 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने व्यवस्था गरिएको कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बाहाङफेले बताउनुभयो। मुलुकी अपराध संहिताको दफा 219देखि 223सम्म करणी सम्बन्धी प्रावधान रहेकामा बलात्कार घटना मिलापत्रबाट टुङ्ग्याउनेमाथि कुनै सजाय व्यवस्था गरिएको छैन। अध्यादेश स्वीकृतका लागि राष्ट्रपति कार्यालय पठाइएको कानून न्याय तथा संसदीय मामिला मन्त्री तुम्बाहाङफेले जानकारी दिनुभयो। यसैबीच प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार देशभर सरदर दिनमा 7 जनाको बलात्कार हुन्छ। त्यसमध्ये पनि 80% भन्दा बढी बलात्कार आफन्त र चिने जानेकैबाट हुने गरेको पाइएको छ। बलात्कारका घटना मिलापत्रबाटै टुङ्ग्याउन खोज्ने प्रवृत्ति बढ्नुका कारण पनि परिवार, नातागोता र चिने जानेको संलग्नता बढिरहेको प्रहरीले जनाएको छ। नयाँ ल्याइएको अध्यादेशमा 10 वर्ष मुनि र 70 वर्ष माथिकालाई बलात्कार गरे जन्मकैद, 10देखि 14 वर्षकालाई बलात्कार गरे 18देखि 20 वर्षसम्म कैद, 14देखि 16 वर्षकालाई बलात्कार गरे 12देखि 16 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। यस्तै 16देखि 18 वर्षकालाई बलात्कार गरे 10देखि 14 वर्षसम्म कैद हुने, 18 वर्ष माथिकालाई बलात्कार गरे 10देखि 12 वर्ष कैद हुने व्यवस्था गरिएको छ। बलात्कारमा मिलापत्र गरे 6 महिनादेखि 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने व्यवस्था पनि गरिएको छ। 70 वर्ष माथिका वृद्ध बलात्कारमा संलग्न भए सजाय माफी वा मिनाहा नहुने व्यवस्था पनि नयाँ कानूनमा गरिएको छ।
सरकारी तथ्याङ्क अनुसार कोभिड-19 निको हुने दरमा उल्लेख्य सुधार देखिएको छ। एक साता यता कोभिडबाट निको हुने दरमा 6.97% सुधार भएर हिजो 90.3% पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। पछिल्लो समय PCR परीक्षण घटेर संक्रमितको संख्या कम देखिएकाले निको हुने दर बढेको देखिएको हो। संक्रमितको प्रतिशत भने घटेको छैन। केही दिन यता सरदर 100 जनाको PCR गर्दा 20 जना भन्दा बढीमा पोजिटिभ देखिएको छ। हिजो देशभरि 8032 जनाको PCR परीक्षण गर्दा 1669 अर्थात् 20.77% कोभिड देखिएको छ। परीक्षण नतिजामा 100 जना कोभिड पोजिटिभ देखिएका मध्ये 39 जना भन्दा बढी महिला देखिएका छन्। कोभिड पोजिटिभ देखिएकाको व्यक्तिलाई 14 दिनको अन्तिम 3 दिन ज्वरो नआए निको भएको मानिन्छ। अस्पतालहरूले पछिल्लो समय PCR परीक्षण गरेर नगरी 14 दिनपछि घर पठाउने गर्दा पनि संक्रमित निको हुनेको दर बढेको देखिएको छ। मुलुकभर हालसम्म 2,20,308 जनालाई प्रयोगशालामा प्रमाणित कोभिड देखिएकोमा 1321 जनाको मृत्यु भएको छ भने 1,79,024 जना संक्रमण मुक्त भएका छन्। अहिले मुलुकभर 20,166 जना सक्रिय संक्रमित छन् भने यो हालसम्म देखिएको संक्रमणको 9.1% रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा मात्रै 16 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4वटा ल्याबलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। हिजो मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले रिपोर्ट नेगेटिभ आए 1 महिना र पोजिटिभ आए 3 महिनासम्म नमुना भण्डारण गर्नुपर्नेमा त्यसो नगरिएको भन्दै स्पष्टीकरण सोधिएको जानकारी दिनुभयो।
कोभिड-19 परीक्षण गर्न लिएका सबै नमुनाहरू नेगेटिभको हकमा 1 महिना र पोजिटिभको हकमा 3 महिना स्टोर गरी राख्नुपर्ने, सो अनुसार नगरेको पाइएका स्टार अस्पताल, central diagnostic laboratory, Surya health care र हाम्स हस्पिटललाई 24 घण्टाभित्र स्पष्टीकरण माग गर्ने निर्णय भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको परीक्षणमा सरकारी परिचय पत्र पनि अनिवार्य गर्न निर्देशन दिएको छ।
कोरोना परीक्षण गराउने मध्ये धेरै प्रतिशतमा संक्रमण देखिनुले अझै धेरै संक्रमित छुटेको हुन सक्ने दावी विश्व स्वास्थ्य संगठनका अधिकारीहरूले गरेका छन्। नेपालमा कुल परीक्षण गराएका मध्ये 20% हाराहारीमा संक्रमण भेटिएको छ। मुलुकभरि हिजो 8032 जनाको PCR परीक्षण गरिएकोमा 1669 संक्रमित भेटिए। पोजिटिभ दरका हिसाबले यो 20.7% हो। उच्च पोजिटिभ दरले हामीले धेरै संक्रमितलाई परीक्षणमा छुटाइरहेको भन्ने देखाउँछ। नयाँ दिल्ली स्थित विश्व स्वास्थ्य संगठन WHO को पूर्वी तथा दक्षिण एसिया क्षेत्रीय कार्यालयका इम्युनाइजेसन तथा खोप विकास हेर्ने प्राविधिक अधिकृत डाक्टर सुधीर खनालले भन्नुभएको छ। तर नीतिगत परिवर्तनका लागि यो दर मात्र पर्याप्त नहुने उहाँको भनाइ छ। यस्तै विश्व स्वास्थ्य संगठनको सहसंयोजनमा महामारीमा खोपको वितरण योजनालाई न्यायपूर्ण बनाउन खोप सम्बन्धी स्थापना गरिएको विश्वव्यापी सञ्जाल गावी अन्तर्गत नेपालसहित निम्न तथा निम्न मध्यम आय भएका राष्ट्रहरूलाई खोप उपलब्ध गराउने तयारी भइरहेको पनि बताइएको छ।
अब राजनीतिक प्रसङ्ग। पार्टीभित्र दबावमा पर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल काङ्ग्रेससँग साझेदारीको प्रस्ताव गर्नुभएको छ। हिजो दिउँसो काङ्ग्रेस सभापतिसँगको भेटमा प्रधानमन्त्री ओलीले आफ्नो पार्टी नेकपाभित्रको टकराव दुर्घटना उन्मुख भएको निष्कर्ष सुनाउँदै यो नयाँ सहकार्यका लागि आग्रह गर्नुभएको हो। नेकपा सचिवालयका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले करिब एक दर्जन गम्भीर अभियोगसहित प्रस्ताव प्रस्तुत गरेपछि अर्का अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली आगामी 13 मङ्सिरमा जवाबको प्रतिवेदन प्रस्तुत गर्ने तयारीमा हुनुहुन्छ। संवैधानिक आयोगमा नियुक्तिका विषयमा छलफल गर्न भन्दै प्रधानमन्त्री ओलीले बोलाएपछि दिउँसो सभापति देउवा बालुवाटार पुग्नु भएको थियो। देउवाले आफूसँगै रमेश लेखकलाई पनि लग्नु भएको थियो। खासमा कानुनी विषयमा सहयोग पुग्छ भनेर लेखकलाई लिएर गएको देउवा निकट स्रोतले जानकारी दिएको छ। बालुवाटारमा प्रधानमन्त्री ओलीका साथमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ, परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल सहभागी हुनुहुन्थ्यो। करिब 1.5 घण्टा समसामयिक राजनीतिक, संवैधानिक आयोग र विश्वविद्यालय सहितका विषयमा छलफल भएपछि प्रधानमन्त्री ओलीले देउवासँग एक्लै कुराकानी गर्नुभएको थियो। बालुवाटारबाट फर्केपछि बुढानीलकण्ठ पुग्नुभएका सभापति देउवाले आफ्नो समूहका नेताहरूसँग ओलीको प्रस्तावका विषयमा छलफल गर्नुभएको थियो। खास के विषयमा छलफल भयो, सरकार गठनको अङ्कगणितमा अब काङ्ग्रेसको भूमिका के हुन्छ, हामीले काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडलाई सोधेका छौँ।
पछिल्लो आम निर्वाचनबाट नेपाली काङ्ग्रेसले प्रतिपक्षको चाहिँ नि भूमिका निर्वाह गर्ने जनताको जनादेश छ हामीलाई। त्यहाँले अहिले सरकारमा जाने, सरकार सहभागी हुने अब कङ्ग्रेसको कुनै पनि सोचाइ छैन र त्यो हाम्रो तत्कालीन चाहिँ नि उद्देश्य पनि रहेको छैन।
तर पार्टी सभापतिलाई त प्रधानमन्त्रीले भेट गर्नुभएको छ, उहाँले पक्कै पनि केही न केही कुरा त भन्नुभयो होला। तपाईँ पार्टी सभापति निकटको नेताको रूपमा पनि चिनिनुहुन्छ, के भन्नुहुन्छ?
जहिले जहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामा सङ्कट हुन्छ, प्रधानमन्त्रीजीले हाम्रो पार्टीका सभापति र हाम्रो पार्टीका नेताहरूसँग भेटेको चाहिँ नि श्रृङ्खलै छ। तर भेट्ने बित्तिकै हामीहरू चाहिँ नि सरकारमा जाने भन्ने जुन चाहिँ नि मिडियामा आउँछ त्यो चाहिँ नि बिल्कुलै निरर्थक हो।
तर अहिले अवस्था हेर्दाखेरि नेकपा फुटको सङ्घारमा छ भनेर भनिन्छ। यदि पार्टी फुट्यो र सरकारमा जानुपर्ने आवश्यकता कङ्ग्रेसलाई भयो भने त्यस्तो अवस्थामा के हुन्छ?
अब कङ्ग्रेस सरकारमा चाहिँ जाँदैन। 5 वर्ष उहाँहरूलाई जुट्नुभयो भने पनि, मिल्नुभयो भने पनि, फुट्नुभयो भने पनि उहाँहरूलाई चलाउन दिउँ। 5 वर्षको उहाँहरूको कार्यकाल सिद्धिएपछि अनि हामीले पनि प्रश्न सोधौँला, जनताले पनि हिसाब माग्लान्।
बालुवाटारबाट बुढानीलकण्ठ पुगेपछि देउबाले सुनाउनु भएको थियो, खासमा नेकपाभित्रको विवादले सरकार अप्ठ्यारोमा छ, वामदेव गौतमको साथ पाए अझै पनि सरकार कायम रहन्छ, तर तपाईँ हामी सँगै छौँ, आखिर एमसीसी जस्ता मुद्दामा पनि हामी सँगै छौँ, त्यसैले अबका दिनमा हामी सँगै छौँ भन्ने सन्देश तपाईँले दिनुपर्ने भयो, ओलीको प्रस्ताव सुनाउँदै देउबाले भन्नुभएको थियो। तर यस्तो सन्देशको अर्थ के हुन्छ भनेर देउबाले ओलीलाई सोधेको पनि काङ्ग्रेसका नेताहरूले बताएका छन्। काङ्ग्रेसले साथ दिन्छ भन्ने सन्देश गयो भने संसदीय दलमा बहुमत पुर्याउन मलाई सजिलो हुन्छ, ओलीले भेटका क्रममा भन्नुभएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीमा बेग्ला बेग्लै राजनीतिक दस्तावेजमा छलफल गराइरहँदा पार्टीभित्रका पक्ष र विपक्ष बीच भने संवाद भएको छैन। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीभित्र देखिएको पछिल्लो सङ्कट समाधानबारे दुई अध्यक्षको तहमा कुनै पनि प्रकारको सम्पर्क र संवाद नभएको जानकारी दिनुभएको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा बैंकले दिने सहुलियत कर्जा कस्ता कस्ता व्यवसायीले पाउँछन्?
नेपाल सरकारको कुनै पनि निकायमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको र श्रमिक वा कर्मचारीको संख्या न्यूनतम 5 जना भएको हुनुपर्छ भन्ने छ।
प्रदेश नम्बर 2 मा सीमा सिल छ तर आउजाउ भने खुल्लै, निजामती कर्मचारीले अब लोकसेवाको ट्युसन पढाउन नपाउने लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
म कोरोना संक्रमित व्यक्ति हुँ, निको भएर घर फर्किसके, तर पनि मलाई समाजका मान्छेहरूले कोरोनाको पोको बोकेर आए जस्तै व्यवहार किन गर्छन्?
म कोरोना अस्पतालमा काम गर्ने नर्स हुँ। म आफू सुरक्षित भएर दिनरात बिरामीको सेवा गरिरहेकी छु, तर छिमेकी चिनजानकाहरू मेरो घरका सदस्यलाई देख्दा भाग्ने गर्छन्। किन यस्तो व्यवहार?
म भर्खरै विदेशबाट फर्किएको हुँ। मलाई कोरोनाको कुनै संक्रमण छैन, तैपनि समाजले गर्ने व्यवहार किन परिवर्तन भइरहेको छ? कतिलाई भन्दै जाउँ मलाई कोरोना छैन भनेर।
कोरोना भाइरस संक्रमित र जोखिममा रहेकाहरूलाई सहयोग र साथ दियौं। कोरोना भन्दा समाजको डर मान्नुपर्ने अवस्थाको सृजना नगरौं। युवाहरू परिचालित भएर यो सचेतना गाउँटोलसम्म फैलाऊ। साथै संक्रमणबाट जोगिन साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धोऔं। पूर्ण सरसफाईका सूचकतर्फ ध्यान दियौं। युएन हेबिट्याट र CIN।
महान्यायाधिवक्ताको कार्यालयको अनुरोध।
जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ।
करकाप, डर, त्रास वा प्रलोभनमा पारी झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन।
याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ।
त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करनीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नुहुन सबैमा अनुरोध गर्दछौँ।
युनिसेफसँगको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर।
कान्तिपुर दैनिकले प्रदेश 2 मा सीमा सील भए पनि आउजाउ खुल्लै भएको खबर छापेको छ। 80 किलोमिटर परको भारतीय सहर दरभंगाबाट भाइटिका लगाउन सुबोध कर्ण गत सोमबार बिहानै धनुषाको जटही नाका आइपुग्नुभयो। व्हाट्सएपमा भएको सल्लाह अनुसार उहाँलाई लिन ज्वाइँ प्रमोद लाल मोटरसाइकलमा नाका नै पुग्नु भएको थियो। सानो झोला बोक्नुभएका सुबोधलाई नाकामा दुवैतर्फका सुरक्षाकर्मीले हैरान पार्लान् भन्ने पीर थियो, तर त्यस्तो केही पनि भएन। 10 गजा पारी उभिएका एसएसबीले सोधपुछसम्म गरेनन्। वारीका सशस्त्र प्रहरीले त प्रमोदको मोटरसाइकल जान दिन ब्यारेक नै हटाइदिए। सुबोध र प्रमोद दुवै छक्क पर्नुभयो। सीमानाका छिर्न ठुलै सङ्घर्ष गर्नुपर्ला भन्ने उहाँहरूलाई लागेको थियो, तर त्यस्तो केही पनि भएन। वारी पारी न हेल्थ डेस्क छन् न त आउने जानेको रेकर्ड राख्ने व्यवस्था नै गरिएको छ। सप्तरीबाट अवधेश कुमार झा र जनकपुरबाट अजित तिवारीले खबर लेख्नु भएको छ। भित्री पृष्ठमा संसद बोलाउन वास्ता नभएको खबर छापिएको छ। सरकारले असोज यता 4वटा अध्यादेश ल्याइसकेको छ भने अर्को अध्यादेश हिजो राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। बलात्कारका घटनामा संलग्नलाई कडा कारबाही गर्ने प्रावधान राखेर पाँचौं अध्यादेश ल्याउन लागि हो। संसद अधिवेशन चलेको भए अध्यादेश ल्याउनै पर्दैन थियो। संसदबाट विधिवत छलफल र बहस गरेर नयाँ कानून निर्माण वा संशोधन हुन सक्थ्यो। अहिले ल्याइएका र जारी हुने क्रममा रहेका अध्यादेश दूरगामी महत्व राख्ने अत्यावश्यक खालका नै छन्। संसद अधिवेशन नभएका बेला यस्ता अध्यादेश ल्याउने अधिकार सरकारलाई छ, तर अधिवेशन बोलाउन छाडेर यसरी धमाधम अध्यादेश ल्याइँदा संसद छलिरहने सरकारको नियत त होइन भनेर शङ्का उठ्ने गरेको खबरमा टिप्पणी गरिएको छ। संसद अधिवेशन अन्त्य भएको 4.5 महिना बित्दा पनि अर्को अधिवेशनका लागि प्रमुख प्रतिपक्षले समेत चासो नदिएको खबरमा भनिएको छ। त्यही पृष्ठमा भोलिदेखि हुने कक्षा 12 को परीक्षाको खबर छापिएको छ। कोभिड महामारीका बीच भोलिदेखि मुलुकभर कक्षा 12 को परीक्षा हुँदैछ। कतिपय स्थानीय तहले विद्यार्थी, शिक्षक र अभिभावकमा संक्रमण फैलिएर वैकल्पिक कक्षा समेत स्थगन गरेका बेला राष्ट्रिय परीक्षा बोर्डले संक्षिप्त परीक्षा सञ्चालन गर्न लागेको हो। 4,32,000 विद्यार्थीले 4,105वटा केन्द्रमा भोलि परीक्षा दिँदैछन्।
नागरिक दैनिकले नेकपा विवादको प्रसङ्ग छापेको छ पहिलो पन्नामा। आन्तरिक विवादमा रुमलिएको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवैले उपाध्यक्ष वामदेव गौतमलाई विश्वास गर्न नसक्दा गृहमन्त्री रामबहादुर थापाको साथ खोज्न थालेका छन्। पार्टी एकताको पक्ष उभिँदै आएका तथा ओली नेतृत्वको सरकार यथावत रहनुपर्ने भन्दै आउनुभएका थापासँग हिजो कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 घण्टा कुराकानी गर्नुभएको छ। ओलीले पनि बेला बेलामा थापासँग छुट्टै छलफल गरिरहनु भएको छ। तर केही दिन यता प्रचण्डले थापालाई लगातार खुमलटार बोलाएर आफूतिर खुल्न दबाब दिइरहेको स्रोतलाई उद्धृत गर्दै टपेन्द्र कार्कीले गौतमको ढुलमुले चरित्रले तानातानमा थापा शीर्षकमा खबर लेख्नु भएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा कर्मचारीले ट्युसन पढाउन नपाउने शीर्षकको खबर पहिलो पन्नामा छ। निजामती कर्मचारीले निजी इन्स्टिच्युटमा गएर वा अनलाइन मार्फत लोकसेवाको तयारी कक्षा अथवा ट्युसन पढाउन नपाउने भएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हिजो मन्त्रीस्तरीय निर्णय गर्दै प्रशिक्षण दिन कर्मचारीलाई रोक लगाएको हो। मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले सरकारी कर्मचारीले कार्यालयको कामभन्दा ट्युसन सेन्टरमा बढी ध्यान दिन थालेको गुनासो आएपछि त्यस्तो निर्णय गरिएको जानकारी दिनुभयो। नयाँ पत्रिका दैनिकले भित्री पन्नामा कानुन व्यवसायी परिषद ऐन संशोधनको तयारी शीर्षकको खबर छ। वरिष्ठ अधिवक्ता उपाधि प्राप्त गर्न अब 25 वर्ष कानुन व्यवसाय गरेको अनुभव आवश्यक हुने भएको छ। अहिले सर्वोच्च वा पुनरावेदन तहमा 15 वर्ष काम गरेको व्यक्तिलाई वरिष्ठ अधिवक्ता उपाधि दिने प्रावधान छ।
गोरखापत्र दैनिकले प्रधानमन्त्रीले चारवटै सुरक्षा निकायका प्रमुखसँग गर्नुभएको छलफलको खबर पहिलो पृष्ठमा छापेको छ। प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी शर्मा ओलीले मुलुकको समसामयिक सुरक्षा अवस्था तथा प्रबन्धका विषयमा राज्यका चारवटै सुरक्षा निकायका प्रमुखसँग हिजो छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा प्रधान सेनापति पूर्णचन्द्र थापा, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री ओलीलाई सुरक्षा प्रमुखहरूले मुलुकको शान्ति सुरक्षाबारे जानकारी गराएका बताइएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली आज चीनको तिब्बत र नेपालबीच सीमा क्षेत्र निरीक्षण सहितका कार्यक्रममा भाग लिन ताप्लेजुङ जानुहुने खबर पनि छापिएको छ। राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना निर्माण गर्न कम्पनी छनौट भएको खबर पनि गोरखापत्र दैनिकले छापेको छ।
साझा खबरमा अब नागरिकका प्रश्न र सरकारवाला निकायको जवाबसहितको हेलो सीआईएन केशव भूलबाट।
चामुण्डा नगरपालिका वार्ड नम्बर 1 देखि म तपेन्द्र साई बोल्दैछु। हाम्रो चामुण्डा बिन्द्रासनी नगरपालिकामा गत असार महिनामा मुख्यमन्त्री युवा स्वरोजगार कार्यक्रम अन्तर्गत हरेक युवाहरूले 14 दिन काम गरिसकेपछि अहिलेसम्म त्यो पैसा भुक्तानी भएको छैन। युवाहरूले काम गरे बापतको 1 रुपियाँ पनि पाएको छैन।
जवाफ दिँदै हुनुहुन्छ दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाका प्रमुख सूर्यबहादुर शाही।
चेक स्वीकृत नभएर खातामा जम्मा नभएर त्यो रोकियो। अब अहिले हामीले त्यो 15 दिन युवाहरूले जुन काम गरे अब त्यो पैसा नपाउने त कुरै हुँदैन। हामीले प्रक्रियागत ढङ्गले अहिले उहाँहरूलाई दिने, उहाँहरूको खातामा पठाउने भनेर तयारी गरिरहेका छौँ। सम्बन्धित मन्त्रालयसँग, सम्बन्धित निकायसँग हाम्रो कुरा भइरहेको छ र यो पैसा जति सक्यो अब छिटो सम्बन्धित सबै कामदारहरूको खातामा जान्छ।
नमस्कार, म रुकुम पश्चिम जिल्ला त्रिवेणी गाउँपालिका वडा नम्बर 8 प्याउगाबाट जितमान खड्का। त्रिवेणी गाउँपालिका वडा नम्बर 8 मा रहेको श्री कालाखोला भेरीपोखरा सोलर लिफ्टिङ खानेपानी आयोजनाको लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अनुदानमा दिने भनेको सोलर सामग्रीको टेन्डर प्रक्रिया यस खानेपानी आयोजनाका सम्पूर्ण संरचनाहरू निर्माण सम्पन्न भइसक्दा पनि सोलर सामग्रीको टेन्डर प्रक्रिया अगाडि नबढ्दा करोडौं रकमको लगानीमा निर्माण सम्पन्न भइसकेका संरचनाहरूमा केही समयभित्र पानी सञ्चालन नगरे संरचनाहरू कामै नलाग्ने हुने भएकोले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले टेन्डर प्रक्रिया कहिले खोल्छ र यस लिफ्टिङ खानेपानी आयोजनामा कहिलेसम्म सोलर सामग्री आइपुग्दछ?
तपाईँको आवाज हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका उपकार्यकारी निर्देशक एवं प्रवक्ता नवराज ढकाललाई सुनाएका थियौँ। यस विषयमा थप बुझेर मात्रै जवाफ दिन सक्ने उहाँले बताउनु भएको छ।
सुन्न त अब यो ठ्याक्कै स्पेसिफिक प्रोजेक्टको कुरा रहेछ। मैले अफिसमा हेरेर बुझेर भन्यो भने मात्रै अथेन्टिक होला। मैले यो टिपेँ।
केन्द्रले यस विषयमा थप जवाफ दिएपछि हामी तपाईँलाई जानकारी गराउनेछौँ। तपाईँ पनि जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 फोन गरेर दिइएको निर्देशनअनुसार रेकर्ड गराउन सक्नुहुनेछ।
अब विदेशको खबर। कोभिड-19बाट संक्रमित भएका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उपचारमा प्रयोग गरिएको एन्टिबडी थेरापीलाई अमेरिकामा मान्यता दिएको छ। औषधि नियामक निकायले कोभिड-19का कारण निकै जोखिममा रहेका तर अस्पतालमा भर्ना भइ नसकेका बिरामीको उपचारमा यो विधि प्रयोगमा ल्याउन अनुमति दिएको हो। अमेरिकाको पेन्सिल्भेनिया राज्यमा हुलाक मार्फत खसाइएका लाखौं मत अवैध घोषणा गर्न माग गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी अभियानले गरेको माग एक न्यायाधीशले खारेज गरिदिएका छन्। पेन्सिल्भेनियाका न्यायाधीश म्याथ्यू ब्रान्डले अनियमितता भएको भन्दै गरिएको माग दावी जायज नभएको ठहर गर्नुभएको अमेरिकी सञ्चार माध्यमहरूले खबर लेखेका छन्। बेलायत सरकारले इङ्ल्यान्डमा डिसेम्बर 2 सम्म लागू लकडाउन अन्त्य गर्दै क्षेत्रगत प्रतिबन्धहरू लगाउने तयारी गरेको छ। सरकारले डिसेम्बर 2 पछि इङ्ल्यान्डमा लगाइएको राष्ट्रिय लकडाउन अन्त्य गरी जोखिम र संक्रमण वृद्धिका आधारमा टियर 1, 2 र 3 जस्ता क्षेत्रगत प्रतिबन्ध लागू गर्ने तयारी गरेको बेलायती सञ्चार माध्यमहरूले खबर लेखेका छन्। र सरकारी तथ्याङ्क अनुसार बंगलादेशमा कोभिड-19 संक्रमितको मृत्युदर 1.43% रहेको राष्ट्रिय स्वास्थ्य सेवा महानिर्देशनालयले हिजो जानकारी दिएको छ। बंगलादेशमा शनिबारसम्म कोभिड-19 संक्रमितको संख्या करिब 4.5 लाख पुगेको छ। 4,47,341 जना संक्रमित भएका उल्लेख गरिएको छ। कोभिड-19 संक्रमित 6,388 भन्दा बढीको मृत्यु भएको पनि सरकारी तथ्याङ्कमा उल्लेख छ।
अब खेलखबर। नेपाल क्रिकेट संघ केनले व्यवस्थापकको अन्तर्वार्ता लिएको छ। केनले हिजो अन्तिम छनौटमा परेका 7 जनरल म्यानेजर अथवा व्यवस्थापकको अन्तर्वार्ता लिएको हो। व्यवस्थापकका लागि आवेदन परेका 45बाट अन्तिम चरणमा अन्तर्वार्ताका लागि 7 जनालाई छनौट गरिएको केनले जानकारी दिएको छ। नेपाल क्रिकेट संघ केनले नेपाल प्रिमियर लिग गर्दैछ। केनले एनपिएल आयोजनाको लाइसेन्स भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिने भनिएपछि यसबारे चौतर्फी आलोचना र बहस पनि सुरु भएको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल लिड्स युनाइटेडसँग बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा 10 खेलाडीमा सीमित आर्सनलले लिड्ससँग गोलरहित बराबरी खेलेको हो। लिड्सको मैदानमा दुवै टोलीले पाएको मौका गुमाउँदा खेल बराबरीमा सकिएको थियो।
कोरोनाले अप्ठ्यारोमा परेका व्यवसायीलाई सरकारको सहुलियत कर्जा कस्ता व्यवसायीले पाउँछन्? रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सुन न पवन, बृहत यौनिकता शिक्षाबारे मैले घरमा बुबा आमासँग छलफल गरेँ, स्कुलमा शिक्षकलाई पनि सोधे। अब मैले यो विषयमा धेरै जान्ने भएछु नि।
हो र रमा, मैले पनि बालाई सोधे, यो यौनका विषय मात्रै होइन रहेछ। यो सम्बन्ध, यौन र प्रजनन स्वास्थ्य, महिनावारी, शारीरिक बनावट, लैङ्गिकताप्रतिको बुझाइ पनि रहेछ।
त्यति मात्रै होइन, मैले त यस विषयमा खोजेर पनि पढे। गर्भावस्था र यौन संक्रमण, यौन हिंसा, जोखिमपूर्ण यौन व्यवहारबाट बच्ने यो त सिप पनि रहेछ नि।
हो, तिमीहरूले ठिक भन्यौ। बृहत यौनिकता शिक्षा जीवन उपयोगी सिपको आधार हो। असल मान्छे बन्ने एउटा प्रक्रिया हो। यो विषयमा खुलेर छलफल गर्नुपर्छ।
बृहत यौनिकता शिक्षा हाम्रै लागि हो। घरदेखि विद्यालयसम्म, गाउँदेखि सहरसम्म खुलेर छलफल गरौँ।
अस्ट्रेलियन सरकारको सहयोगमा UNFPA र सुनौलो परिवार नेपाल।
धन्न अस्ति मैले नजिकको प्रहरी कहाँ गएर कुरा गर्न सकेँ आफूमाथि भएको हिंसाको बारेमा। कति सहनु, पहिला पहिला त कसैलाई भन्न पनि सकेको थिइनँ। हुन त अति नै भएपछि भन्न पनि सकिँदो रहेछ क्यारे।
ए मनिषा, के सोचेर टोलाइरहेको?
के होइन, यत्तिकै चिया खाँदै शीतल हावामा बसेको नि।
चिया खाइसक्यो?
अँ, खाइसके।
खै यता ल्याऊ चियाको कप, म भाँडा धुन लागेको।
पुलिसले बोलाएर घरेलु हिंसा गर्नेलाई के कस्तो सजाय हुन्छ भनेर सम्झाएपछि त बल्ल ऊ पनि झस्क्यो। पहिला त पुलिस कहाँ गएको भनेर झन कुट्छ होला भनेर कस्तो डर लागेको थियो। तर त्यो दिन मैले उसको आँखामा पहिलो पटक पछुतो देखेँ।
होस गर्नुहोस्, घरेलु हिंसा गर्नेलाई 3000 देखि 25,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ। आफूमाथि घरेलु हिंसा भएको छ भने पनि सहेर नबसौं। नजिकैको प्रहरीको फोन नम्बर 100 वा राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने हटलाइन नम्बर 1145 मा तुरुन्त खबर गरौं।
हिंसा मुक्त घर, खुशी र सुखी परिवारको एउटै आधार।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा युएन वुमनद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब कोरोना प्रभावित व्यवसायीलाई सरकारले दिने सहुलियत कर्जाको विषय। बैंक तथा वित्तीय संस्थालाई एकमुष्ट रूपमा प्रदान गर्ने पुनर्कर्जाका लागि राष्ट्र बैंकले करिब 50 अर्ब रुपियाँ बराबरको पुनर्कर्जा स्वीकृत गरेको छ। 45वटा बैंक तथा वित्तीय संस्थाबाट करिब 69 अर्ब रुपियाँ बराबरको पुनर्कर्जाका लागि आवेदन परेकामा 50 अर्ब 7 करोड रुपियाँ स्वीकृत भएको राष्ट्र बैंकले जनाएको छ। यो कर्जा कस्ता व्यवसायीले कसरी पाउँछन्? साथी राजन रुचालले राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टसँग कुराकानी गर्नुभएको छ।
कोभिड-19बाट प्रभावित भएको जुन घरेलु साना मझौला उद्यम र पर्यटन व्यवसाय छन्, त्यसमा काम गर्ने श्रमिक र कर्मचारीको पारिश्रमिक भुक्तानीलाई अत्यन्त ठुलो प्राथमिकतामा राखेको छ।
जसले यो सहुलियतपूर्ण कर्जा लिनुहुन्छ उहाँले त्यो पैसा लगेर व्यवसायलाई उकास्ने, कर्मचारीहरूलाई तलब भत्ता खुवाउने त्यो सबै काम चाहिँ गर्न मिल्यो।
मिल्यो हो। र त्यो गर्दाखेरि हामी यो वातावरण जब बिस्तारै नर्मल हुन्छ त्यसपछि फेरि अर्थतन्त्रलाई सहज ढङ्गले अगाडि बढाउन सकिन्छ भनेर यो कोषको व्यवस्था गरिएको छ।
अहिले देशभरिका थुप्रै मानिसहरूले हामीलाई सुनिरहनु भएको छ जो व्यवसाय गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्छ, तर अहिले सुस्ताएको छ व्यवसाय, साह्रै गाह्रो परेको छ उहाँहरूलाई। कस्ता कस्ता व्यक्तिले चाहिँ यो सहुलियतपूर्ण कर्जा पाउनुहुन्छ त?
यो अत्यन्त सजिलो मापदण्ड यसमा राखेको छ। व्यवसायको योग्यता सम्बन्धी यो कार्यविधिमा भएको मापदण्डलाई आधार मान्ने हो भने त्यो व्यवसाय कोभिड-19बाट प्रभावित भएको हुनुपर्छ। नेपाल सरकारको कुनै पनि निकायमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको र नियमित रूपमा नवीकरण भएको हुनुपर्छ। श्रमिक वा कर्मचारीको संख्या न्यूनतम 5 जना भएको हुनुपर्छ भन्ने छ। त्यो श्रमिक कर्मचारीहरूलाई गत आर्थिक वर्ष 76-77 को साउनदेखि फागुनसम्म जति बेला कोभिड संक्रमण थिएन त्यति बेला आफ्ना कर्मचारीहरूलाई नियमित रूपमा तलब, ज्याला यी भुक्तानी गरेको हुनुपर्छ भन्ने त्यसमा व्यवस्था गरिएको छ। यी योग्यताहरू यो कार्यविधिमै तोकिएको छ र यो योग्यता पुरा गर्न सक्नेले इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरू, त्यो भनेको के त भन्दा वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनी मार्फत यो कर्जा उपयोग गर्न सक्ने व्यवस्था गरिएको छ।
यसका लागि प्रक्रिया चाहिँ के हुन्छ त?
हाम्रो बैंक तथा वित्तीय संस्थाहरूले केही निश्चित विवरणहरू छन् जसलाई जाँचबुझ गरिकन व्यवसायीलाई कर्जा उपलब्ध गराउनुपर्छ। जस्तो व्यवसायीले कर्जाको लागि पेश गरेको निवेदन हेर्ने, कोभिडबाट प्रभावित भएको हो कि होइन, त्यसै गरिकन उसले गत आर्थिक वर्षमा साउनदेखि फागुनसम्म आफ्ना कर्मचारीहरूलाई नियमित रूपमा तलब भत्ता भुक्तानी गरेको हो होइन, त्यो दर्ता भएको संस्था हो होइन, यी कुराहरू चाहिने निवेदनमा सम्बन्धित बैंकले विश्लेषण गर्नु पर्यो।
अब यो कहिलेबाट सुरु हुन्छ त?
यो प्रक्रिया चाँडोभन्दा चाँडो व्यवसाय निरन्तरता सम्बन्धी जुन कर्जा प्रवाहको व्यवस्था छ यो कार्यान्वयनमा आउँछ।
यो ऋणमा सहुलियत हो कि खास अथवा ब्याज छुट दिने हो कि यो कस्तो खालको हो?
पुनर्कर्जा सुविधामा के हुन्थ्यो भन्नुहुन्छ भने ब्याजमा सहुलियत प्राप्त गर्ने हो, तर यो व्यवसाय निरन्तरताका लागि जुन कर्जा प्राप्त हुन्छ त्यसमा रकम नै प्राप्त गर्छ, थप रकम सम्बन्धित व्यवसायीले प्राप्त गर्नु।
अब केही खबर संक्षेपमा। सर्वोच्च अदालतले सरकारी कर्मचारी वा पदाधिकारीको साथबाट रकम बरामद भएकै आधारमा घुस खाएको आरोप प्रमाणित नहुने भनी फैसला गरेको छ।
नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघले काठ ओसार पसार, संकलन तथा बिक्री वितरण खुल्ला गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएको छ।
कोभिड-19का कारण उत्पन्न असहज परिस्थितिमा विभिन्न 60वटा मुलुकमा अलपत्र परेका 1.5 लाखभन्दा बढी नेपालीको उद्धार उडानबाट स्वदेश ल्याइएको सरकारले तथ्याङ्क सार्वजनिक गरेको छ।
कर्णाली प्रदेशमा 25वटा क्रसर तथा बालुवा प्रशोधन उद्योग मापदण्ड विपरीत सञ्चालन भएको पाइएको छ।
र काठमाडौँ उपत्यकामा वायु प्रदूषण न्यूनीकरणका लागि सरकारले बनाएको कार्ययोजना अलपत्र परेको छ। उपत्यकामा वायु प्रदूषण जति हुनुपर्ने हो त्योभन्दा 4 गुणा बढिरहेको देखिन्छ।
हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
बलात्कार विरुद्धको कानून कडा बनाइयो, मिलापत्र गराए 3 वर्ष कैद, 80% भन्दा बढी बलात्कार आफन्त र चिने जानेकाबाटै हुने गरेको प्रहरीको तथ्याङ्क।
सत्ता गठबन्धनमा कांग्रेसको खोजी, नयाँ सहकार्यका लागि देउवालाई प्रधानमन्त्री ओलीको प्रस्ताव, नेकपा भित्रका पक्ष र विपक्ष बीच भने संवाद ठप्प, संसद बोलाउन दलहरूको बेवास्ता।
प्रदेश नम्बर 2 मा सीमा सिल तर आउजाउ भने खुल्लै, निजामती कर्मचारीले लोकसेवाको ट्युसन पढाउन नपाउने, नेपालमा धेरै संक्रमित, परीक्षणको दायरा बाहिर रहेको विश्व स्वास्थ्य संगठनका अधिकारीहरूको भनाई।
मतगणना उल्ट्याउनु पर्ने ट्रम्पको उजुरी खारेज, कोरोनाको नयाँ उपचार पद्धतिलाई अमेरिकामा अनुमति, बंगलादेशमा झण्डै 4.5 लाख मानिसमा कोरोना संक्रमण।
र नेपाल क्रिकेट संघ केनले 7 जना व्यवस्थापकको अन्तर्वार्ता लियो। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकको पहिलो पन्नामा ठूलो गरी छापिएको अबिनले बनाएको कार्टुन लिएका छौँ। यो कार्टुनमा नेकपाभित्रको विवाद र दुई अध्यक्ष बीचको आपसी द्वन्द्वको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ पार्टी एकता जिन्दाबाद लेखिएको छ मासतिर र तलतिर थुप्रै मान्छेहरू देखिएका छन्। प्रचण्ड र एकातिर केपी शर्मा ओली जस्तै देखिने व्यक्ति हुनुहुन्छ। एकले अर्कालाई भन्नुभएको छ र दुवैजनाले आरा बोक्नु भएको छ, काट्ने आरा, र तल भन्दै हुनुहुन्छ जिन्दाबाद पार्टी एकता जिन्दाबाद।
हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जनजीवन प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।